हेलो गाइस, नमस्ते। तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु आरएल नेपाल च्यानलमा, म रहर लामाको तर्फबाट। आज हामी तपाईलाई सिकाउँदैछु कि युट्युब एप्स, फेसबुक जस्तै कि इन्स्टाग्राम, ट्विटर एप्सहरू चाहिँ तपाईले सजिलैसँग चाहिँ डेस्कटप अथवा विन्डोज स्क्रिनमा चाहिँ कसरी डाउनलोड गर्ने त, त्यो भिडियो चाहिँ आज हामी तपाईहरूको माझमा लिएर आउँदैछु। त्यसको लागि तपाईले चाहिँ लास्टमा भिडियो हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाई पनि स्टार्ट गर्नुहोस् मैले जस्तै गरेर। त्यसको लागि क्रोम ब्राउजर ओपन गर्नुहोस्। तपाईँले क्रोम ब्राउजर ओपन गरिसकेपछि यहाँ तपाईँले 8वटा एप्सहरू देख्न सक्नुहुन्छ मेरो उसमा ल्यापटपमा। यो एप्सहरू चाहिँ तपाईँको पनि इच्छा छ बाहिर अब डेस्कटपमा कसरी राख्ने, विन्डोज स्क्रिनमा कसरी राख्ने, त्यसका लागि तपाईँले सिम्पली युट्युब ओपन गर्नुहोस्। मैले पनि ओपन गरेको छु। त्यसको राइट साइडमा माथि 3 डट छ, त्यसपछि स्क्रोल गर्दै आउनुहोस्, मोर टुल्स भन्ने अप्सन आउँछ। त्यसपछि त्यो अप्सनमा क्लिक गरेपछि यहाँनिर सेकेन्ड अप्सनमा क्रिएट सर्टकट भन्ने एउटा अप्सन आउँछ, त्यसमा टच गर्नुहोस्। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस सो हुन्छ। यहाँनिर एप्सको आइकन पनि छ यहाँनिर, अनि क्रिएट भन्ने अप्सन पनि छ। ओपन एज विन्डोज नगर्नुहोस्, क्रिएट गर्नुहोस्। क्रिएट गरिसकेपछि तपाईँले ब्याक गरेर हेर्नुहोस्। हेरेपछि तपाईँको विन्डोजमा पनि यस्तो गरी एप्स डाउनलोड भइरहेको हुन्छ। मेरो पनि यहाँनिर भइसकेको छ, हेर्नुहोस् तपाईँले। फेरि पनि अर्को म एउटा फेसबुक एप्स डाउनलोड गर्न चाहन्छु, मलाई जरुरत छ, बाहिर लिएर राख्छु यसलाई पनि। त्यसको लागि पनि सेम युज गर्नुहोस् तपाईँले। मोर टुलमा जानुहोस्, त्यसपछि क्रिएट सर्टकट गर्नुहोस्, त्यसपछि क्रिएट गर्नुहोस् है। यति गरिसकेपछि ब्याक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर चाहिँ मेरो फेसबुक पनि डाउनलोड भएको छ, युट्युब पनि डेस्कटपमा आएको छ है। यस्तै गरी तपाईँहरूले पनि धेरै इन्स्टाग्राम, ट्विटर, अरू अरू पनि एप्सहरू पनि तपाईँले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू। हजुर साथीहरू, पक्कै पनि आजको भिडियो कस्तो लाग्यो त साथीहरू? फेरि पनि यस्तै खालको भिडियो ट्रिक्स अर्को तपाईँलाई के जान्न इच्छुक हुनुहुन्छ, त्यसको लागि तपाईँले कमेन्टमा भन्नुहोला। र आजको लागि यो भिडियो यति नै। फेरि यस्तै खालको भिडियो ट्रिक्स लिएर आउने नै छु। तबसम्मको लागि म रहर लामा बिदा हुन चाहन्छु। ओके, बाबा।